धेरै धेरै स्वागत छ तपाईँ हाम्रो आफ्नै च्यानल नेट टच एनपीमा। अनि आज तपाईहरुलाई जस्तो कि तपाईहरु हेर्नुहुन्छ तपाईको MP3 गानामा कसैको फोटो आएको हुन्छ, त्यसमा नाम लेखेको हुन्छ, त्यसमा सबै कुरो लेखेको हुन्छ। अनि त्यो चाहिँ तपाईहरु पनि गर्न सक्नुहुन्छ, तपाई पनि आफ्नो नाम लेख्न सक्नुहुन्छ, आफ्नो फोटो पनि हाल्न सक्नुहुन्छ, आफ्नो सबै डिटेल पनि त्यसमा भर्न सक्नुहुन्छ, एल्बममा आफ्नो नाम, त्यसमा आर्टिस्टमा आफ्नो नाम, अनि त्यसै गरी त्यो MP3 गानाको सबै चिजमा आफ्नो नाम हाल्न सक्नुहुन्छ। जो पनि त्यसमा डिटेल्स हुन्छ, जो पनि त्यसमा डाटा हुन्छ, त्यसमा तपाई आफ्नो नाम हाल्न सक्नुहुन्छ। सो त्यो कसरी सक्नुहुन्छ आउनुहोस् हेरौँ यो भिडियोमा।
सो फ्रेन्ड, त्यसको लागि सबैभन्दा पहिला तपाईँ सिम्पली आफ्नो प्ले स्टोर ओपन गर्नुहोला। अनि प्ले स्टोर ओपन गरेपछि त्यहाँ यहाँ चाहिँ सर्च गर्नुहोला हिट म्युजिक MUSIC music. जसको तपाईँ हेर्न सक्नुहुन्छ हिट म्युजिक सर्च गर्ने बित्तिकै यो आइहाल्यो, यो hit music tag editor MP3 FLAC। अनि यसैमा क्लिक गर्नुहोला। यो एप जस्तो तपाईँ हेर्न सक्नुहुन्छ, यो एपको इन्टरभ्यू यस्तो छ। यसको रेटिङ पनि एकदम राम्रो छ, 4.3 रेटिङ छ। अनि त्यसै गरी एन्ड्रोइड वेयर 92% स्योर राम्रो छ, सङ लाइक रेट 92% पनि राम्रो छ। त्यसै गरी यो एपको एकदम रेटिङ राम्रै छ लगभग। अनि यो एप तपाईँ हेर्न सक्नुहुन्छ, मैले अलरेडी इन्स्टल गरिसकेको छु। यो एपको लिङ्क म तपाईँलाई यो भिडियोको डिस्क्रिप्सनमा पनि दिइदिनेछु। यदि तपाईँहरू डिस्क्रिप्सनबाट पनि डाइरेक्टली इन्स्टल गर्न सक्नुहुन्छ, नत्र प्ले स्टोरबाट नै इन्स्टल गर्नुहोला। अनि यो एप इन्स्टल गरिसकेपछि सिम्पली यसलाई ओपन गर्नुहोला। यसले कुनै पर्मिसन माग्छ होला, यहाँ एक दुई पर्मिसन, त्यो पर्मिसन दिइदिनु होला यसलाई। अनि त्यसै गरी यो एपको यस्तो इन्टरफेस देखिनेछ ओपन गरेपछि, जस्तो कि यहाँ फोल्डर, यहाँ चाहिँ आर्टिस्ट, यहाँ चाहिँ फिल्टर यस्तो देखिनेछ। तपाईँहरू सिम्पली यसमा आफ्नो गानामा आफ्नो डिटेल्स हाल्नुको लागि, आफ्नो नाम हाल्नुको लागि, आफ्नो फोटो हाल्नुको लागि जुन पनि गानामा हाल्न चाहनुहुन्छ त्यसलाई यहाँ डाइरेक्ट सर्च गरेर पनि खोज्न सक्नुहुन्छ। अनि त्यसै गरी यहाँबाट डाइरेक्ट सिलेक्ट पनि गर्न सक्नुहुन्छ। जस्तो कि म अहिले चुम्मा खाइदिन्छु भन्ने एउटा गाना छ, यसमा मैले आफ्नो डिटेल हालेको छु, जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। त्यसै गरी यसमा तपाईँ आफ्नो फोटो कसरी हाल्न सक्नुहुन्छ त्यो देखाउँछु म तपाईँलाई। यो यसमा क्लिक गर्नुहोला फोटो हाल्नुको लागि एल्बम इमेज सर्चमा। यसमा क्लिक गरेपछि माई एल्बममा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ यहाँबाट कुनै पनि फोटो हाल्न चाहनुहुन्छ, जस्तो कि म यो हाल्छु एकछिनको लागि। अनि यसरी क्रोप गर्न बताउनेछ, यसरी क्रोप गर्नुहोला आफ्नो फोटोलाई। यसपछि सेभमा क्लिक गर्नुहोला। अनि सेभमा क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ सेभ भइहाल्नेछ। त्यसै गरी यहाँ डिटेल हाल्न सक्नुहुन्छ तपाईँ केही पनि। अनि यो सबै हालेर यहाँबाट सेभ गरिदिनु होला। त्यसपछि तपाईँको सङमा तपाईँको फोटो, तपाईँको डिटेल्स, अरूको डिटेल भयो भने त्यो पनि हटिहाल्नेछ, तपाईँको आफ्नै डिटेल यहाँ चाहिँ सेभ भइहाल्नेछ।
यसरी नै आफ्नो के अरे MP3 सङमा यो एपको MP3 tag high touch एपले हाल्न सक्नुहुन्छ। सो आशा गर्छु तपाईँलाई भिडियो मन पर्यो होला। यदि मन पर्यो भने अवश्य पनि लाइक गरिदिनु होला, यदि मन परेन भने डिसलाइक गर्नु होला। अनि यदि तपाईँ यो भिडियोको बारेमा कुनै पनि तपाईँको मनमा कुनै पनि यो छ भने कमेन्ट गरिदिनु होला। सो अनि यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, यदि तपाईँ नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्नु होला। अनि तपाईँलाई लास्टमा एउटा रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियोलाई तपाईँको इमोमा सेयर गरिदिनु होला। इमोमा कसरी सेयर गर्ने भन्दाखेरिमा तपाईँ सेयरमा क्लिक गर्नु होला, फेरि इमोमा क्लिक गर्नु होला। त्यसपछि चाहिँ फ्रेन्ड्स अफ फ्रेन्ड्स गर्ने एउटा त्यहाँ ग्रुप हुन्छ इमोमा, त्यसमा सेयर गरिदिनु होला। मसँग जोडिरहन र यो भिडियो हेरिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।